दर्शक नमस्कार, म नेपाली हिमाल अनलाइन युट्युब च्यानलमा फेरि तपाईहरुलाई एउटा छोटो भिडियोको लागि तपाईहरुसँग आइसकेको छु। र त्यो छोटो भिडियो के को बारेमा छ भन्दाखेरि आज त्यही सेक्युरिटीको बारेमा छ है। यो चाहिँ सेक्युरिटीको बारेमा थुप्रै भिडियोहरू मैले बनाएर यो च्यानलमा हालिसकेको छु, नेपाली हिमाल अनलाइन युट्युब च्यानलमा हालिसकेको छु। र आज पनि मैले एउटा छोटो भिडियो यो सेक्युरिटी गार्डको बारेमा लगाएको छु। भिडियो के कस्तो लाग्छ हैन, तपाईहरुले कमेन्ट बक्समा गएर चाहिँ तपाईहरुले चाहिँ प्रतिक्रिया दिनु होला है त यो भिडियोको है भन्न चाहन्छु। आज चाहिँ मैले सेक्युरिटी पेट्रोल भनेको के हो, पेट्रोलिङ भनेको के हो र सेक्युरिटी पेट्रोल कति किसिमको हुन्छ भन्ने बारेमा चाहिँ मैले बनाएर राखिदिएको छु। कृपया यो तल कमेन्ट बक्समा गएर चाहिँ प्रतिक्रिया दिनुहोला र तपाईहरुले नबुझेको कुराहरू पनि सोध्न सक्नुहुन्छ भन्न चाहन्छु है त। ल भिडियो सुरु गरौँ। सेक्युरिटी पेट्रोल भनेको के हो त भन्दाखेरि travelling a route or path with the aim of enhancing the safety and security of a site or area. कुनै पनि ठाउँ वा क्षेत्रको सुरक्षा गर्ने लक्ष्यले त्यो क्षेत्रमा हिँडडुल यात्रा गर्नुलाई पेट्रोलिङ भनिन्छ। र सेक्युरिटी पेट्रोलिङ भनेको त यो हो। अब सेक्युरिटी पेट्रोलिङ चाहिँ कति प्रकारको हुन्छ, कति किसिमको हुन्छ त भन्दाखेरि सेक्युरिटी पेट्रोलिङ जम्मा 4 प्रकारको हुन्छ है त। अब यहाँ हेर्नुहोला, type of security patrolling, security पेट्रोलिङका प्रकारहरू के के हुन् त? ए नम्बरमा छ बाई फुट, पैदल, खुट्टाले हिँडेर गरिने पेट्रोलिङ। बी नम्बरमा छ बाई बाइसाइकल, साइकलद्वारा गरिने पेट्रोलिङ। सी नम्बरमा छ बाई भेहिकल, गाडीको सहायताले गरिने पेट्रोलिङ। र डी नम्बरमा छ बाई भिजुअल, भनेको चाहिँ सिसिटिभीमा बसेर हेरेर, सिसिटिभीद्वारा गरिने हेरेर चाहिँ कुनै पनि त्यस एरियाको बारेमा पत्ता लगाएर हेर्नुलाई भिजुअल पेट्रोलिङ, त्यहाँ बसेर पनि पेट्रोलिङ, त्यहाँ बसेर पनि सुरक्षा गर्न सकिन्छ, त्यसलाई भिजुअल पेट्रोलिङ भनिन्छ है त, सिसिटिभी क्यामेरामा। र अब यो by foot, by bicycle, by vehicle, by visual पेट्रोलिङहरूको फाइदा र बेफाइदाहरू पनि छ है। तर त्यो फाइदा बेफाइदाहरू चाहिँ अर्को नेक्स्ट भिडियोमा लिएर आउनेछु भन्दै आजलाई चाहिँ म छोटो भिडियो बनाउन चाहेकोले गर्दाखेरि आज चाहिँ मैले पेट्रोलिङ के भनेको के हो र पेट्रोलिङ कति किसिमको हुन्छ भन्ने बारेमा मात्रै यो भिडियोमा राखिदिएको छु। र अब अर्को नेक्स्ट भिडियोमा यो के फाइदा के बेफाइदा भन्ने बारेमा लिएर आउनेछु भन्दै अहिलेलाई यति नै, र नेक्स्ट भिडियोमा फेरि भेटौँला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।